होइन, कहाँबाट आउनुभयो हजुरहरू? भकुण्डे बेसीबाट।
झापादेखि आएको द्रोण प्रसाद।
झापादेखि। नाम के तपाईँको?
हजुर, मेरो द्रोण प्रसाद गौतम। यो 20 ठाउँ छ। हामी तर्ने बेलामा एकै ठाउँमा 3जना मरे। हामी घुरेर आयौँ होइन।
हजुर,
धेरै गाह्रो छ, धेरै गाह्रो।
लैजान्छ अब माथिबाट।
यस्तो चाहिँ नहोस् है, कसैले ससुरलाई पनि नहोस्।
यस्तो अवस्थामा आइपुग्यो बाँचेर।
बुवा कुन ठाउँबाट हिँड्नुभयो?
हजुर, म त हजुर उदयपुर गाईघाट जाने हो, अब जान सकिएन।
जान सक्नु भएन। अनि आज कहाँबाट यता फर्किनु भयो?
आज यो के भन्छ मङ्गलटारबाट।
मङ्गलटारबाट।
हजुर, हजारौँ ठाउँ छ हजुर, धेरै कष्टबाट आएको आज।
कति ठाउँमा यस्तो बिग्रिएको छ बाटो? आज खुल्न सक्छ त यो मङ्गलटारसम्म बाटो खुल्न?
होइन, सक्दैन। हामी त यहाँ रोसीमा बसेर आएको, रोसी खोलामा।
हजुर,
अनि अस्ति 3 दिन भयो, 4 दिन भयो।
कुन ठाउँमा फर्स्टमा रोकिनु चाहिँ कुन ठाउँमा भएको थियो अस्ति?
हामी रोक्यौँ काठमाडौँबाट विराटनगर जानुपर्ने, त्यहाँदेखिबाट हामी प्लेन फ्लाइटहरू सबै डिले हुँदै गयो, क्यान्सल भयो।
हजुर
माइक्रो लिएर बस लिएर जसरी हुन्छ गाडी लिएर पुग्नु पऱ्यो भनेको त्यो एउटा कुन कोसी खोला कुन खोला थियो त्यहाँ अड्क्यौँ।
हजुर
त्यहाँदेखि त्यहाँ रात बस्यौँ। कुनै उपाय छैन, न अब अगाडि जाने न पछाडि जाने, सबै भत्केर बिजोग छ त्यहाँ। त्यहाँ बास बसेपछि निस्केको डाँडा काट्दै खै कता कता पुग्यो हामी, कता कता पुगेनौँ। अहिलेको यहाँदेखि उता 5-6 ठाउँ त तपाईँ खुट्टै टेक्न सक्नुहुन्न।
हजुर, कहाँबाट आउनुभयो बुवा?
म यो के नाम भन्छन् भनेपछि कालढुङ्गा भन्छन् त्यो कालढुङ्गा।
बाटो कति गाह्रो छ अहिले?
बाटो गाह्रो कोही नगाउँ
अनि बाटो खुल्न सक्ने अवस्था के छ? आज भोलिमा खुल्न सक्ने अवस्था के छ?
बाटो कहाँसम्मलाई भन्दा
यो चाहिँ अब यो खुर्कोटको बाटो सबै यो
खुर्कोटको बाटो खोल्न सक्ने त अवस्था त गाह्रै छ। भकुन्डेसम्म त हुन्छ नै, त्योभन्दा उता त सम्भव छैन, सम्भव छैन।
धेरै छिटोमा
एकदम खतम छ बाटो।
भाइ कहाँ तपाईँ कहाँबाट आउनुभयो?
मङ्गलटारबाट हिँडेर आएको खोलाले।
मङ्गलटारबाट।
हजुर,
मङ्गलटारदेखि यहाँसम्म चाहिँ कति ठाउँमा यस्तो बन्द छ?
काउन्ट गरेर सकिँदैन, 1000 भन्दा पनि प्लस 1000 होला। हामीलाई खोलाले बोकाएर बल्ल बल्ल आइपुगेको।
बन्द भइरहन्छ जबसम्म केपी ओली र शेरबहादुर जस्तो यो पुराना रतिका टुक्रिने पार्टीहरू कुर्सीमा बसिरहने अवस्था रहन्छ तबसम्म।
अब तपाईँहरू भकुण्डे बेसीसम्म जानुभयो भने अहिले देख्नुहुन्छ, यदि सक्नुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ।
शासन व्यवस्था अत्यन्त खराब छ, भ्रष्टाचारले देश एकदम डुबाएको छ।
अवस्थामा के भन्नु त अब?
हजुर, कहाँबाट कुन ठाउँबाट आउनुभयो?
म ओखलढुङ्गाबाट आएको हेर्नु, आज अहिलेसम्म कति 18 घन्टा भइसक्यो
हिँड्नुभएको?
दिदी हो, दिदी।
एकछिन जानु दिनु न। 4 दिनदेखि अब आजसम्म आइपुगेको।
दिलीप थापा।
वान वे गर्नु पर्यो, वान वे, वान वे गर।
ए ल ज्योति बहिनी है।
वान वे गरौँ, वान वे।
एकछिन बस्नु पर्यो, फेरि यता छिर्दैन डबल।
One way.
एक मिनट, एक मिनट, यो
एक मिनट बस्नुहोस्। अस्ति त्यो धेर छ यहाँ मान्छे।
एकैछिन है, एपिएफ को टोली गएपछि अनि पठाउनु उताबाट ल।
सबै मान्छे जति नेपालको सिजीमुलो भइसक्यो।
छिर्छ नि घुँडासम्म जान्छ, हुँदैन त्यहाँ।
यो मिसिन भनेर यता बसौँ ल, मिसिन भनेर यता बसौँ ल।
मान्छे त्यो यति तपाईँको भकुण्डे बेसीबाट 3-4 गाडीले बसले त्यहाँसम्म ल्याइदिरहेको छ कि खानासाना
माथि लानलाई खाना खुवाउनु भने हामीले गरेर
यो डिस्टर्ब भयो कि छैन यार, यो 4 बजीसम्म सक्छ भने सक्दैन यो।